नमस्ते यहाँहरू सबैजनालाई, म निमाराज तामाङ। आज म एउटा गजल लिएर आएको छु। यो गजल चाहिँ मैले नेपालको समसामयिक अवस्थालाई समेटेर लेख्ने प्रयास गरेको छु। गजल लेखिरहँदा कतिपय गल्तीहरू भएका होलान्, कति ठाउँमा त्रुटिहरू होलान्, कति ठाउँमा सच्याउनु पर्ने होलान्। त्यसको लागि तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा राख्दछु सच्याउनको निम्ति। र आज म फेसबुकमा लाइभ आउन खोजिरहेको थिएँ, नेटवर्कमा केही प्रब्लम भएको कारणले गर्दाखेरि आउन सकिनँ। र आजको गजलको शीर्षक म बेला गजबको दिन चाहन्छु र वाचन गर्ने अनुमति चाहन्छु। मेरो देशको नेताहरूले गर्ने गरिएको मेला गजबको, मेरो देशको नेताहरूले गर्ने गरिएको मेला गजबको, कुकुर जस्तै लाग्ने मान्छेले संसद भवनभित्र गरिएको भेला गजबको। संविधान त बन्यो हजुर, कार्यान्वयन कहिले होला? संविधान त बन्यो हजुर, कार्यान्वयन कहिले होला? अख्तियार प्रमुख विषयमा बहस गरिएको रेला गजबको। कुकुर जस्तै लाग्ने मान्छे संसदभित्र भवनभित्र गरिएको भेला गजबको। लाखौँ नेपालीहरूको चाहना होला नचोहिने छानामुनि निदाउने, लाखौँ नेपालीहरूको चाहना होला नचोहिने छानामुनि निदाउने, नेताको भने सत्तामा नै निदाउन गरिएको ठेलम ठेला गजबको। कसैलाई दीपावली भो कसैलाई भने आर्यघाटको संस्कार जस्तै, कसैलाई दीपावली भो कसैलाई आर्यघाटको संस्कार जस्तै, संविधानलाई संसद गर भन्दै गरिएको खेला गजबको। नेताको भने सत्तामा नै बस्न निदाउन गरिएको ठेलम ठेला गजबको। सापट्टि पैँचोमा चलाउन थाले नेपालको सरकार पनि, सापट्टि पैँचोमा चलाउन थाले नेपालको सरकार पनि, पछि तिम्रै हातमा सत्ता दिन्छु भन्दै सम्झौता गरिएको बेला गजबको। संविधानलाई संशोधन गर भन्दै गरिएको खेला गजबको। नेपाल आमा रोइरहँदा, नेपाल आमा रोइरहँदा चर्कायो छातीहरू त्यो महाभूकम्पले, नेपाल आमा रोइरहँदा चर्कायो छातीहरू त्यो महाभूकम्पले, नेताहरूले जनतालाई हेप्यो हेप्यो दैवले पनि गरिएको हेला गजबको। पछि तिम्रो हातमा सत्ता दिन्छु भन्दै सम्झौता गरिएको बेला गजबको। नेपाल आफ्नै हैसियतले चल्न सक्दैन रहेछ क्यारे, नेपाल आफ्नो हैसियतले चल्न सक्दैन रहेछ क्यारे, गुरु सबै इन्डियातिर छन् नेपालको शासन गर्ने चेला गजबको। नेताले जनतालाई हेप्यो हेप्यो दैवले पनि हेपेको बेला गजबको। मेरो देशको नेताहरूले गर्ने गरिएको मेला गजबको। कुकुरहरू जस्तै लाग्ने मान्छे संसद भवनभित्र गरिएको भेला गजबको। सुनेर प्रतिक्रिया र सल्लाह सुझाव दिनुहोला, यो अपेक्षा राख्दछु। धन्यवाद सम्पूर्णलाई, शुभ दिन। Thank you so much everyone.